नमस्कार, म सुरेश पौडेल उपस्थित छु दिनभरिका 10 मुख्य समाचारको साथमा।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
चालु आर्थिक वर्ष 2081 र 82को अर्धवार्षिक समीक्षा अवधिसम्ममा नेपालले कुल रु 9 खर्ब 21 अर्ब 16 करोडको वैदेशिक व्यापार गर्दा रु 7 खर्ब 23 अर्ब 58 करोड 13 लाख घाटा बेहोरेको छ। भन्सार विभागले सार्वजनिक गरेको तथ्याङ्क अनुसार नेपालले सबैभन्दा धेरै व्यापार घाटा भारतसँग बेहोरेको छ। नेपालले गर्ने वैदेशिक व्यापारमा बढी नाफा रहेका मुलुकमा Denmark, Austria, Russian Federation, Maldives लगायत रहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछाने अदालतमा हाजिर हुन बुटवल पुगेका छन्। बुटवलको सुप्रिम सहकारी अपचलन मुद्दामा उनी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बुद्ध एयरको जहाज मार्फत मङ्गलबार अदालत हाजिर हुन बुटवल गएका हुन्। कास्की प्रहरीमा अनुसन्धान भइरहेका बेला रविमाथि बुटवलको सुप्रिम सहकारी ठगी प्रकरणमा पक्राउ पुर्जी जारी भएको थियो। धरानबाट रित्तो गाग्री बोकेर प्रधानमन्त्री र खानेपानी मन्त्रीलाई भेट्न काठमाडौँ आएका धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले मङ्गलबार पनि प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेट्न पाएका छैनन्। आज उनी धरानवासीलाई खानेपानीको माग गर्दै सिंहदरबार पुगेका थिए, जहाँ खानेपानी मन्त्री प्रदीप यादव र अर्थमन्त्री विष्णु पौडेलसँग भेट गरे पनि प्रधानमन्त्री ओलीलाई भेट्न पाएनन्। प्रधानमन्त्री ओली सगरमाथा संवादका लागि व्यस्त हुनु परेकाले मेयर साम्पाङसँग भेट्न नपाएको उनको सचिवालयले जानकारी दिएको छ। रित्तो गाग्री लिएर सिंहदरबार छिर्न खोज्दा साम्पाङको साथबाट प्रहरीले गाग्री खोसेको थियो। सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले मन्त्रालयले तयार पारेको राष्ट्रिय आर्टिफिसियल इन्टेलिजेन्स नीति 2081 मस्यौदामा एआईका क्षेत्रमा काम गरेका विज्ञहरू र सरकारवालाहरूसँग व्यापक छलफल गरे पश्चात प्रभावकारी र दीर्घकालीन नीति बनाउने तयारी भइरहेको बताएका छन्। सञ्चार मन्त्रालयमा मङ्गलबार मन्त्री गुरुङ लगायत मन्त्रालयका सहसचिवहरू र एआई सम्बन्धी काम गर्ने विज्ञहरूमाझ मस्यौदा उप सुझावसहितको छलफल प्रस्तुत गरिएको थियो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले माओवादी केन्द्रको प्राथमिकतामा सरकार नभएको बताएका छन्। चितवनमा मङ्गलबार पत्रकारहरूसँग संक्षिप्त कुराकानी गर्दै दाहालले भने, अहिले हाम्रो प्राथमिकता सरकार होइन। मैले धेरैचोटि भनेको छु, हाम्रो प्राथमिकता सङ्गठन सुदृढीकरण र जनतासँगको सम्बन्ध विस्तार हो, सरकार होइन। राजेन्द्र महतोले निर्वाचन आयोगमा नयाँ दल दर्ता गराएका छन्। महतोको नेतृत्वमा पेश भएको कागजातका आधारमा मङ्गलबार निर्वाचन आयोगले राष्ट्रिय मुक्ति पार्टी नेपाल नामको दल दर्ता भएको हो। पार्टीका नेता केशव कुमार झाका अनुसार चुनाव चिन्ह ग्यास सिलिन्डर दिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले आगामी जेठ 2 गतेदेखि 4 गतेसम्म काठमाडौँमा हुने सगरमाथा संवाद कार्यक्रमको आज शुभारम्भ गरेका छन्। अन्तर्राष्ट्रिय हिमनदी वर्ष 2025 का अवसरमा आज प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा वन तथा वातावरण र परराष्ट्र मन्त्रालयद्वारा आयोजित कार्यक्रममा उनले संवाद कार्यक्रमको सुरुवात गरेका हुन्। सरकारले पहिलोपटक जलवायु परिवर्तन, हिमाल र मानव जीवनको भविष्य विषयमा गर्न लागेको यो संवाद हरेक 2 वर्षमा आयोजना गरिनेछ। नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचकमा आज झिनो अङ्कको सुधार देखिएको छ। परिसूचक 5.08 अङ्कले बढेर 2613.08 बिन्दुमा कायम भएको हो। आज 311 कम्पनीको 1,16,26,020 किता सेयर 69,840 पटक खरिद बिक्री हुँदा रु 6 अर्ब 19 करोड 1,41,891 बराबरको कारोबार भएको छ। दशौं राष्ट्रिय खेलकुद प्रतियोगिता आयोजना गर्नका लागि कर्णाली प्रदेशको राजधानी सुर्खेतको वीरेन्द्रनगरमा सुविधा सम्पन्न रङ्गशाला निर्माण गरिएको छ। 10,000 दर्शक क्षमताको पाराफिटसहित फुटबल मैदान र एथलेटिक्सका खेलहरू एकसाथ सञ्चालन गर्न सकिने गरी संरचना निर्माण गरिएको हो। 2078 मङ्सिर 20 गते तत्कालीन मुख्यमन्त्री जीवनबहादुर शाहीले शिलान्यास गरेको यो आयोजना 3 वर्षको अवधिमा लगभग 100% काम सकिएको छ। र विश्व स्वास्थ्य सङ्गठनकी दक्षिण पूर्व एसियाको क्षेत्रीय निर्देशक बङ्गलादेशी नागरिक साइमा वाजेदमाथि बङ्गलादेश सरकारले छानबिन गर्ने भएको छ। उनी बङ्गलादेशकी पूर्व प्रधानमन्त्री शेख हसिना वाजेदकी छोरी हुन्। साइमाले पूर्व प्रधानमन्त्री आफ्नी आमाका कारण यो पद पाएको हुन सक्ने भन्दै उनीमाथि अनुसन्धान हुने भएको हो। हवस् त आजलाई यति नै। थप समाचार र विश्लेषणको लागि www.देशसञ्चार.com लाई पछ्याउँदै रहनुहोस्।